यो सरकारको नियोजित षड्यन्त्र हो। यो षड्यन्त्रमा सरकारले अहिलेसम्म हामीले देखेका छौँ, जब जब सरकारले गलत कदम उठाउँछ तब तब बालेन शाह एउटा चाहिँ त्यसको अपोनेन्टमा सरकारले चुनौतीको रूपमा उभिएका छन्, चुनौती दिन उभिएका छन्। आवाज उठाइरहेका छौँ कि मान्छे ठग्न पाइँदैन। यही कमजोरीलाई टेकेर विभिन्न खालका दलालहरू सलबलाएका छन्। आज त्यो दलालहरू चाहे कन्सल्टेन्सीको नाममा होस्, चाहे मेन पावरको नाममा होस्, हरेक मान्छेहरू कहीँ न कहीँ हरेक ठाउँमा ठगिएका छन्। ठगिरहँदा त्यसलाई कन्ट्रोल गर्ने निकाय भनेको श्रम तथा रोजगार मन्त्रालयको वैदेशिक रोजगार विभाग छ। त्यो बोर्ड भनेको सबै दलालकै दलालकै अखडा बनेको छ। आज हामी त्यो वैदेशिक रोजगार विभाग भनेको दलालको अखडा भइरहेको सन्दर्भमा मैले जनता ठग्छु भनेर दर्ता पक्कै पनि भएको छैन होला। त्यो उद्देश्यमा मैले जनतालाई चाहिँ विदेश पठाउने नाममा ठग्छु भनेर पक्कै पनि भनेर दर्ता गरेको छैन होला काठमाडौँ महानगरपालिकाले। तसर्थ हाम्रो मेयर बालेन शाहलाई मैले अनुरोध गर्न चाहन्छु, तपाईँकै काठमाडौँ महानगरपालिकामा दर्ता भएर चलेका ती सबै संस्थालाई ठग्ने काममा प्रेरित छ भने ती मेन पावर, ती कन्सल्टेन्सीलाई तुरुन्त ताला लगाउने ल्याकत राख्नुपर्छ, हिम्मत राख्नुपर्छ। तब बालेन शाहलाई झन्भन्दा झन् बढी मान्छेले वाह वाह गर्नेछन्। उसले कहिल्यै पनि कुनै पनि स्टुडेन्टलाई विदेश पठाउँछु भन्नै पाउँदैन। कन्सल्टेन्सी भनेको आफै कन्सल्ट मात्र गर्ने हो। तपाईँ कोही विद्यार्थी आउनुहोस्, तपाईँलाई हामीले चाहिँ सहकार्य गर्छौँ, सुझाव दिन्छौँ, यो कलेज राम्रो छ, यो देश राम्रो छ, यो विषय राम्रो छ भनेर चाहिँ सुझाव मात्र दिने हो, कन्सल्ट मात्र गर्ने हो। तर आज कन्सल्टेन्सीको नाममा खुलेका हरेक कन्सल्टेन्सीले म वर्किङ भिजामा पठाउँछु तँलाई क्यानाडा, अस्ट्रेलिया, अमेरिका भनेर खुलेआम प्रचार गरिरहेका छन्। यो प्रचार गरेको देखिरहँदा पनि नेपाल सरकार त टुलुटुलु हेरेर बसेको छ नि, यो बाध्यता छ नि। र आफ्नो महानगरमा दर्ता भएका त्यस्ता संस्थाहरू जुन संस्थाले चाहिँ उद्देश्यभन्दा टाढा रहेर उद्देश्य बेगर काम गरिरहेको छन् भने त त्यहाँ डोजर चलाउनको लागि त अधिकार छ नि त, काठमाडौँ महानगरलाई बालेन अधिकार छ नि। त्यो अधिकारको तुरुन्तभन्दा तुरुन्त सदुपयोग गरेर मेनपावर भनेको दलालको अखडा हो, मेनपावर भनेको गुन्डाहरूको ग्याङको समूह हो। अहिले मेनपावर त्यसरी चित्रण गरिएको छ। कन्सल्टेन्सी भनेको पनि अर्को गुन्डाको समूह हो। एउटा काम भनेर अर्को काम लगाइदिएको हुन्छ। त्यो काम गर्न नसकेपछि म यो काम गर्न सक्दिनँ भनेपछि त्यहाँको कम्पनीले निकालिदिन्छ। कति मान्छे त्यहीँको दुबई, कतार जस्ता विशेष गरी खाडी मुलुकहरूमा सडकमा बस्न बाध्य भइरहेका छन्। सरकारले त्यो मेनपावरबाट टन्न घुस खाएर, टन्न पैसा खाएर चाहिँ त्यो मेनपावरलाई चाहिँ त खुलेआम मान्छे बेच भनेर अथोरिटी दिएको छ। अधिकांश मेनपावर कन्सल्टेन्सी आज विदेश पठाउने नाममा ठगी धन्दा गरिरहेका छन्। 10,000 भन्दा बढी सेवा शुल्क लिन पाइँदैन। तर आज कुन चाहिँ मेनपावर 10,000 लिएर काम गरेको छ भन्नुहोस् त। र तुरुन्तभन्दा तुरुन्त सम्बोधन गरेर आदेश दिइहाल्नु पर्यो डोजरलाई। जहाँ डोजर त्यो मेनपावर जसले जनताहरूलाई ठगेको छ, जसले एउटा उद्देश्यको उद्देश्य भनेर अर्को उद्देश्यको काम गरिरहेको छ, आम जनताको पैसा लुटिरहेको छ, 10,000 भनेर 3 लाखसम्म लिएको छ, तुरुन्त जा डोजर तैँले त्यो भवन र त्यो संस्थालाई, त्यो अफिसलाई खोलिहाल, हानिहाल, ठोकिहाल भनेर आदेश दिनुको लागि म चाहिँ आग्रह गर्न चाहन्छु यहीँबाट।
दर्शक महानुभाव, आज हाम्रो साथमा हुनुहुन्छ सोम शर्मा, जो समाजका पछिल्लो समयका घटनाक्रमको चिरफार गर्ने गर्नुहुन्छ र बेला बेलामा सडकमा आवाज उठाउने पनि गर्नुहुन्छ। स्वागत छ सोमजीलाई।
धन्यवाद तपाईँहरूलाई।
पछिल्लो समय सडकमा इस्यु नभएर हो कि खासै अलिक कम देख्न थालिएको छ यहाँलाई?
सकेसम्म आन्दोलन त गर्नै नपरोस् भन्ने हाम्रो चाहना हो नि त। सरकारले गल्ती नगरोस्, इस्यु नउठोस्, जनताहरू साँच्चीकै खुसी हुन् भन्ने त हाम्रो उद्देश्य ध्येय नै त्यही हो। सकेसम्म हामी आन्दोलनमा जान नपरोस्, माइतीघर खाली होस् भन्ने चाहन्छौँ। तर तपाईँले आन्दोलन नगरा भन्नुहुन्छ, हामी दिनदिनै माइतीघरमा गइरहेका छौँ। माइतीघरका विभिन्न खालका मुद्दा लिएर मान्छेहरू आइरहेका छन्। इभन अहिले सहकारीको मुद्दा छ, धेरै खालका मुद्दाहरू छन्। त्यसमा हामी अप्रत्यक्ष प्रत्यक्ष रूपमा सहभागी भएर सरकारलाई खबरदारी गरिरहेकै हुन्छौँ। नेपालमा एउटा यस्तो नेपालको राजधानी भनेर चिनिने काठमाडौँ र काठमाडौँको काठमाडौँ महानगरपालिका, जो त्यसको पुरानो महानगरपालिका पनि भनिन्छ, त्यसमा अहिले चुनिएका स्वतन्त्र मेयर बालेन शाहले जुन किसिमबाट पछिल्लो समयमा उहाँका क्रियाकलाप, उहाँले यहाँका बासिन्दालाई गरेका आउटपुटहरू, उहाँले दिएका सेवा सुविधाहरूले गर्दाखेरि उहाँ यो देशको मात्र होइन कि अन्तर्राष्ट्रिय स्तरमै उहाँको चर्चा निकै चुलिएको छ। आज बाटाघाटा, शिक्षा, स्वास्थ्य, खानेपानी हरेक चिजमा उहाँले एउटा चाहिँ डिप्लोम्याट तरिकाले, एउटा अध्ययनशील तरिकाले, खोजमूलक तरिकाले निकै अध्ययन गरेर, निकै अनुसन्धान गरेर कसरी हुन्छ यो काठमाडौँवासीका जनतालाई चाहिँ म मेयर छु भन्ने आभास गराउनुको निमित्त उहाँ लागि पर्नु भएको छ। यसमा सबैजना जनताले साथ दिएका छन्, समर्थन गरेका छन्। र उहाँ जस्तै मान्छेहरू, जस्तै अहिले 753वटा नगरपालिका छ, स्थानीय पालिका 753वटा छ, तर चर्चामा भनेको ती 3-4वटा पात्र मात्रै आउँछन्, हर्क, बालेन, गोपी हमाल। यसले सरासर थाहा पाउन सकिन्छ नि 749वटा स्थानीय पालिका कहाँ छन्, नेपालमा चाहिँ तिनवटा मात्रै स्थानीय पालिका छन् जस्तो जुन तरिकाले बाहिर बाहिर खालको एउटा समाचार आइरहेको छ। बालेन शाहको मात्र कुरा नगरेर आज गोपी हमाललाई पनि जोड्नुपर्छ, हर्क साम्पाङलाई पनि जोड्नुपर्छ। हामी अहिले बालेन शाहको सहरमा भएको हुनाले बालेन शाहले गरेका काम कस्तो छ भन्ने कुरा बाहिर हिँड्दा बित्तिकै थाहा हुन्छ। सडकमा हिँड्नुहोस्, टोलमा हिँड्नुहोस्, ठाउँ ठाउँमा हिँड्नुहोस्, पहिले कति त्यो डुङ्गुरका डुङ्गुर फोहोरहरूले नाक थुनेर हिँड्नु पर्थ्यो, हामी मास्क लगाएर हिँड्नु पर्थ्यो। आज मास्क बिना खुलेआम हिँड्न सकिन्छ। सफा स्वच्छ सुन्दर नगरीको रूपमा स्थापना गर्ने क्रम जारी छ, अहिले पनि भइसकेको छैन, गर्ने क्रम जारी छ। यसमा चाहिँ हामी समर्थन गरेका छौँ र यो क्रम जारी रह्यो भने नेपालको राजधानीलाई जसरी फोहोरको राजधानी भनेर चिनिन्थ्यो, सुन्दर सफा राजधानी भनेर निकट भविष्यमा चिनिनको लागि तयार भएर बसेको छ।
यति बेला पछिल्लो समय बालेन शाहले गरेका कामहरूको चर्चा त भइहाल्यो। बालेन शाहले पछिल्लो समय गरिरहेका कामका साथसाथै यी काम पनि गरिदिए हुन्थ्यो काठमाडौँ महानगरपालिकाले भन्ने जस्तो लागेको कुनै कामहरू छ?
समग्रमा उहाँले हरेक क्षेत्रमा क्षेत्रलाई शुद्धिकरणको अभियान चलाउनु भएको छ। स्वास्थ्य, शिक्षा, खानेपानी, बाटाघाटा, ट्राफिक, पैदल यात्रीहरू जस्ता हरेक कुरामा उहाँहरूले सकारात्मक भूमिका र एउटा चाहिँ अर्थपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। तपाईँले भनेपछि ठ्याक्कै मलाई एउटा कुरा के चाहिँ याद आयो भने हामीले विगत धेरै लामो समयदेखि एउटा आवाज उठाइरहेका छौँ कि मान्छे ठग्न पाइँदैन, सकेसम्म त देशमै रोजगारको सिर्जना गर्नु पर्यो, सकेसम्म यी देशका नेताहरूले देशमै उद्योग कल कारखाना अथवा विभिन्न उद्यमशीलताका उपायहरू अपनाएर नेपालका जनताले नेपालमै बस्ने खालको स्थिति सिर्जना गर्नु पर्थ्यो। तर त्यो नभइसके पश्चात जनताहरू आज आम नागरिकहरू 12 पास गर्दा बित्तिकै अथवा विभिन्न माध्यमबाट विभिन्न बहानाबाट म विदेश जानुपर्छ भन्ने मानसिकताले ग्रस्त छन्। म नेपालमा बसेर मेरो जिन्दगी बन्छ, मेरो परिवारको फ्युचर सेक्युरिटी हुन्छ अथवा मेरै पनि फ्युचर सेक्युरिटी हुन्छ भन्ने त्यो विश्वास छैन कुनै पनि जनतालाई। त्यो विश्वास नभएर सबैजना जनताहरू विदेश जान चाहन्छन्। त्यो विदेश जाने क्रममा यही कमजोरीलाई आधार बनाएर, यही कमजोरीलाई टेकेर विभिन्न खालका दलालहरू सलबलाएका छन्। आज त्यो दलालहरू चाहे कन्सल्टेन्सीको नाममा होस्, चाहे मेन पावरको नाममा होस्, मेन पावरको माध्यमबाट जाने हरेक मान्छेहरू, हरेक जनताहरू अथवा कन्सल्टेन्सीको माध्यमबाट जाने हरेक मान्छेहरू कहीँ न कहीँ हरेक ठाउँमा ठगिएका छन्। ठगिरहँदा त्यसलाई कन्ट्रोल गर्ने निकाय भनेको श्रम तथा रोजगार मन्त्रालयको वैदेशिक रोजगार विभाग छ। त्यो बोर्ड भनेको सबै दलालकै दलालकै अखडा बनेको छ। आज हामी वैदेशिक रोजगार विभागमा गएर हामीले केही गुनासो गऱ्यौँ भने त्यहाँ बसेका मान्छे कुनै न कुनै रूपमा चाहिँ ती मेन पावरका दलाल, कन्सल्टेन्सीका एजेन्टहरूले नै परिचालित गरेका छन् भन्ने देखिन्छ। नत्र भने आज कति मान्छे पीडित पीडा भएका छन्। सबैजना मान्छेले मेन पावरमा के तपाईँलाई समस्या परेको छ भने जानुहोस् न, विभागमा जानुहोस् भन्दा कहाँ विभागबाट न्याय पाइन्छ हजुर भनेर हामीसँग न अथोरिटी छ, न केही छ, न शक्ति, न सत्ता छ, न शक्ति छ, न अधिकार छ, हामीसँग आउने विवश छन्। यसको मतलब चाहिँ त्यो वैदेशिक रोजगार विभाग भनेको दलालको अखडा भइरहेको सन्दर्भमा र अर्को कुरा काठमाडौँ महानगरपालिकाकै कार्यक्षेत्र क्षेत्राधिकारभित्र रहेका विभिन्न व्यवसायहरू, जुन व्यवसाय स्पष्ट रूपमा महानगरपालिकामा दर्ता भएर चलेका हुन्छन्, उनीहरूको आफ्नो उद्देश्य भनेको सर्टेन पैसा लिएर, सर्टेन सेवा शुल्क लिएर नेपालमा रोजगार नपाएका मान्छेहरूलाई राम्रो सेवा सुविधासहित कसैलाई नठगिकन उचित तरिकाले व्यवस्थापन गरेर आनन्दले पठाउनुको लागि निमित्त उनीहरूले एउटा त्यो अथोरिटी लिएको हुन्छ, अधिकार लिएको हुन्छ। नेपालमा भएका, नेपालबाट जान खोजेका, विदेश जान खोजेका मान्छेलाई समन्वय मात्र गर्ने हो। त्यो काठमाडौँ महानगरपालिकामा त्यो दर्ता भएका संस्थाहरूले मैले जनता ठग्छु भनेर दर्ता पक्कै पनि भएको छैन होला। त्यो उद्देश्यमा मैले जनतालाई चाहिँ विदेश पठाउने नाममा ठग्छु भनेर पक्कै पनि भनेर दर्ता गरेको छैन होला काठमाडौँ महानगरपालिकाले। तसर्थ हाम्रो मेयर बालेन शाहलाई मैले अनुरोध गर्न चाहन्छु, तपाईँले आजसम्म हरेक सेक्टरमा हेर्नुभयो, हरेक चिज, हरेक क्षेत्रको व्यथिति, समस्या, विभिन्न खालका अप्ठ्याराहरूलाई तपाईँले पार गर्दै आउनुभएको छ। इभन अन्तर्राष्ट्रिय स्तरसँग पनि चुनौती लिने एउटा चाहिँ आँट गर्नुभएको छ। अब तपाईँले एउटा कुराको आँट गर्नुहोस्, त्यो आँट भनेको मेन पावर र कन्सल्टेन्सीको माध्यमबाट आम जनता त्यो माध्यमबाट ठगिएका छन्, विदेश जाने नाममा ठगिएका छन्। तपाईँकै काठमाडौँ महानगरपालिकामा दर्ता भएर चलेका ती सबै संस्थालाई यदि मेरो काठमाडौँ महानगरपालिकामा दर्ता भएर जुन जुन उद्देश्यले दर्ता भएको छ त्यो उद्देश्य विपरीत गएर आम हाम्रा नेपाली जनतालाई काठमाडौँ महानगर मात्र होइन कि सबै नेपाली जनतालाई ठग्ने उद्देश्यले खोलिएको छ अथवा ठग्ने काममा प्रेरित छ भने ती मेन पावर, ती कन्सल्टेन्सीलाई तुरुन्त ताला लगाउने ल्याकत राख्नुपर्छ, हिम्मत राख्नुपर्छ। तब बालेन शाहलाई झन्भन्दा झन् बढी मान्छेले वाह वाह गर्नेछन्।
भनेपछि अवैध रूपमा चलाइएका कन्सल्टेन्सीमा पनि बालेनको डोजर चलाउनुपर्छ।
अनि अवैध त छैन, त वैधै हुन्।
त्यो स्पष्ट रूपमा दर्ता गरेरै चलाएका छन्। तर तिनीहरूको उद्देश्य के छ भने, सुन्नुहोस् है, कन्सल्टेन्सीको उद्देश्य के छ भने, कन्सल्टेन्सी एउटा मात्र उद्देश्य के हो भने उसले कहिल्यै पनि कुनै पनि स्टुडेन्टलाई विदेश पठाउँछु भन्नै पाउँदैन।
कतिपय त छन् नि सोमजी,
कन्सल्टेन्सी भनेको आफै कन्सल्ट मात्र गर्ने हो। तपाईँ कोही विद्यार्थी आउनुहोस्, तपाईँलाई हामीले चाहिँ सहकार्य गर्छौँ, सुझाव दिन्छौँ, यो कलेज राम्रो छ, यो देश राम्रो छ, यो विषय राम्रो छ भनेर चाहिँ सुझाव मात्र दिने हो, कन्सल्ट मात्र गर्ने हो। तर आज कन्सल्टेन्सीको नाममा खुलेका हरेक कन्सल्टेन्सीले म वर्किङ भिजामा पठाउँछु तँलाई क्यानाडा, अस्ट्रेलिया, अमेरिका भनेर खुलेआम प्रचार गरिरहेका छन्। यो प्रचार गरेको देखिरहँदा पनि नेपाल सरकार त टुलटुलो हेरेर बसेको छ नि, यो बाध्यता छ नि। तर त्यहीमा चाहिँ आफ्नो महानगरपालिकाभित्र रहेका र आफ्नो महानगरमा दर्ता भएका त्यस्ता संस्थाहरू जुन संस्थाले चाहिँ उद्देश्यभन्दा टाढा रहेर उद्देश्य बेगर काम गरिरहेको छन् भने त त्यहाँ डोजर चलाउनको लागि त अधिकार छ नि त, काठमाडौँ महानगरलाई बालेन अधिकार छ नि। त्यो अधिकारको तुरुन्तभन्दा तुरुन्त सदुपयोग गरेर त्यो अधिकारलाई लिएर चाहिँ ती कन्सल्टेन्सी, ती मेनपावर तुरुन्त डोजर चलायो भने समस्त नेपाली जनताले साँच्चीकै अर्को भगवान मान्नेछन्।
विशेष गरी तपाईँहरू यो विषयमा निरन्तर आवाज उठाउनु भएको छ विगत केही वर्षदेखि, र पिटाइ पनि खानुहुन्छ त्यो ठाउँमा गएर, कतिपय ठाउँमा त घोक्रे ठ्याक लगाएर पनि लहर्छन् यहाँहरूलाई। यो विषयमा कति ठाउँमा पिटाइ खानु भन्नुहोस् न।
यस्तो हेर्नुहोस्, अब मैले अघि पनि भने मेनपावर भनेको दलालको अखडा हो, मेनपावर भनेको गुन्डाहरूको ग्याङको समूह हो। अहिले मेनपावर त्यसरी चित्रण गरिएको छ। कन्सल्टेन्सी भनेको पनि अर्को गुन्डाको समूह हो। र गुन्डाको समूहमा हामी एउटा चाहिँ शुद्ध भावनाको साथमा आज हामीसँग कति मान्छे बिचरा, कोही मान्छे विदेशमा यहाँबाट चाहिँ विभिन्न बहानामा विभिन्न सम्झौता गरेर गएका हुन्छन्, एउटा काम भनेर अर्को काम लगाइदिएको हुन्छ। त्यो काम गर्न नसकेपछि म यो काम गर्न सक्दिनँ भनेपछि त्यहाँको कम्पनीले निकालिदिन्छ। कति मान्छे त्यहीँको दुबई, कतार जस्ता विशेष गरी खाडी मुलुकहरूमा सडकमा बस्न बाध्य भइरहेका छन्। हजुर हामीलाई बचाइदिनु पर्यो, हामी सडकमा बसिरहेका छौँ, खाना पाएका छैनौँ, लाउन पाएका छैनौँ, पानीसम्म पनि पाएका छैनौँ भन्ने खालका गुनासाहरू पटक पटक आइरहन्छ। त्यो पटक पटक गुनासो आइरहँदा हामीले मेनपावर, सम्बन्धित मेनपावर गएर कुरा गर्छौँ। तपाईँको माध्यमबाट गएका मान्छे त त्यहाँ यस्तो अप्ठ्यारो परिरहेका छन्, ती मान्छेलाई उद्धार गर्नु पर्यो भन्दा त को होस् उद्धार गर्ने, हामीलाई उद्धार गर्दैन त के गर्छस् भनेर उल्टै हामीलाई थर्काइन्छ कि। त्यो थर्काउनु हैसियत त थर्काउने हिम्मत कहाँबाट आयो? किनकि उनीहरूलाई सरकारले संरक्षण गरिरहेको छ। एकातिर त यो सरकारको अकर्मण्यता, सरकारले त मेनपावरबाट टन्न घुस खाएर टन्न पैसा खाएर चाहिँ त्यो मेनपावरलाई चाहिँ त खुलेआम मान्छे बेच भन्ने अथोरिटी दिएको छ, खुलेआम मान्छे बेचै भन्ने अथोरिटी दिएको हो नि त। मान्छे बेच्ने अधिकार त कसैलाई पनि छैन, तर नेपाल सरकारले मेनपावरलाई त मान्छे बेच भन्ने अथोरिटी दिएको छ। अर्को भनेको मेनपावरलाई चाहिँ कसैले न्याय माग्न आयो भने तैँले गुन्डा पाल्न, त्यसलाई घोक्रे ठ्याङ लगा है, त्यसको आवाज दमन गर है, नत्र भने तैँले मान्छे बेच्न पाउँदैनस्। तैँले मान्छे बेच्न पाएनस् भने हाम्रो देशमा चाहिँ युवाहरू बचिरहन्छन्, यहीँ बस्छन्, यहीँ उद्योग कल कारखाना खोल्न, यहीँ रोजगार स्थापना हुन्छ। अनि ती युवाहरू नेपालमा बस्यो भने त हाम्रो विरुद्धमा आवाज उठाउँछन्। अनि हामीले कसरी जनतालाई लुट्ने, जस्तै कोही मान्छेहरू अलिक सक्षम अलिक बुद्धिजीवी मान्छेहरू चाहिँ सबै विदेश गएनन् भने नेपालमा बस्यो भने त यो सरकारले जे गर्दा पनि त विरोध गरिरहन्छन्। त्यो विरोध गर्नु भनेको सरकारलाई एउटा चुनौती हो। त्यो चुनौती नहोस् भनेर पनि सरकारले अप्रत्यक्ष रूपमा मेनपावरलाई पालिरहेको छ, पोसिरहेको छ, ताकि सकेसम्म तिमीहरूले धेरैभन्दा धेरै मान्छे विदेश पठाऊ है, तिमीहरूको टार्गेट हुन्छ यतिसम्म तिमीहरूले विदेश पठाउनै पर्छ भन्यो भने तिमीहरूको मेनपावर खारेज गर्छु भनेर सायद वर्षमा 200 हो कि 300 जना मान्छे पठाएर भने त मेनपावर खारेज हुन्छ। यसको मतलब के हो? यसको मतलब 200-300 जना मान्छे बेच्नु पर्यो जनताहरू तिमीले, नत्र भने तिम्रो मेनपावर खारेज गर्छौँ, किनभने तिमीले 200-300 मान्छे बेचेनौ भने हाम्रो देशका जनता सबै यहीँ बस्छन् र मेरो विरुद्धमा लाग्छन् भनेर यो सरकारको नियोजित षड्यन्त्र हो। यो षड्यन्त्रमा सरकारले अहिलेसम्म हामीले देखेका छौँ, जब जब सरकारले गलत कदम उठाउँछ तब तब बालेन शाह एउटा चाहिँ त्यसको अपोनेन्टमा सरकारले चुनौतीको रूपमा उभिएका छन्, चुनौती दिन उभिएका छन्। यो मामलामा पनि श्रम तथा रोजगार मन्त्री अथवा चाहिँ वैदेशिक रोजगार विभाग अथवा स्वयं नेपाल सरकारले गरेका अकर्मण्य क्रियाकलाप, जनता बेच्ने गरी लाइसेन्स दिएका ती मेनपावरहरू, जनता बेच्ने गरी दिएका लाइसेन्स दिएका ती कन्सल्टेन्सीहरूलाई तुरुन्तभन्दा तुरुन्त बालेन शाहको डोजर मात्र होइन, बालेन शाहको त्यो चाबी पनि लगेर त्यो गेटमा ताला लगाइयोस्, त्यसपछि खोल्न नदियोस्, जुन दिन खोल्न दियोस्। फेरि पनि सबै मेनपावर कन्सल्टेन्सीलाई भन्न खोजेको होइन, तर अधिकांश मेनपावर कन्सल्टेन्सी आज विदेश पठाउने नाममा ठगी धन्दा गरिरहेका छन् र सरकार टुलटुल हेरेर बसिरहेको छ। यस अर्थमा चाहिँ सरकार टुलटुल हेरेर बस्यो भने बालेन शाह चाहिँ टुलटुल हेरेर बस्दैनन् भन्ने हामी त त्यो उदाहरण दिइरहेका छौँ नि, त्यो पुष्टि त भइरहेको छ नि। त्यो पुष्टिको बावजुद चाहिँ उहाँले फेरि पनि आग्रह गर्न चाहन्छु कि फेरि पनि सरकारलाई च्यालेन्ज गर्नुहोस्। हामी जस्ता मान्छे जो हामी जस्ता सबै नेपाली जनताहरू जो चाहिँ विदेश जानको लागि ठगे, अहिले त मैले विदेश गएर ठगे गएर फसेका कुरा गरेँ, कोही त मान्छे विदेश जाने भनेर ठगिएका छन्। आज विदेश आज के छ, नेपाल सरकारको नीतिमा के छ भने 10,000 भन्दा बढी सेवा शुल्क लिन पाइँदैन। तर आज कुन चाहिँ मेनपावर 10,000 लिएर काम गरेको छ भन्नुहोस् त, एउटा रेकर्ड ल्याउनुहोस् त। हरेक मेनपावर कमसेकम पनि 2 लाख रुपियाँ पैसा लिएर मान्छे पठाइरहेको छ। नेपाल सरकारको नीति र नियममा चाहिँ 10,000 भन्दा बढी पैसा कसैसँग लिन नपाउने छ। त्यति हुँदा पनि सरासर वैदेशिक रोजगार विभागमा गएर के गरिन्छ, मेनपावरका मान्छे बोलाइन्छ र पीडित बोलाइन्छ। उसले सरासर भन्छ पीडितले मैले 2 लाख दिएको, अनि मेनपावरले पनि स्वीकार्छ हो मैले 2 लाख लिएको। त्यति भन्न त कारवाही गर्न सक्यो त, तिमीहरूले किन 2 लाख लियौ त, 10,000 रुपियाँ भन्दा मैले किन 2 लाख लियौ भनेर। तसर्थ मैले आग्रह गर्न चाहन्छु काठमाडौँ महानगरपालिकाका अन्तर्गत काठमाडौँ महानगरपालिकामा दर्ता भएर चलेका हरेक कन्सल्टेन्सी र मेनपावरहरू जुन उद्देश्यको साथमा दर्ता भएर चलेका छन् तिनीहरूको आफ्नो उद्देश्यभन्दा बाहिर गएर मान्छे बेच्ने, खुल्याम मान्छे बेच्ने कार्यमा संलग्न रहेका छन्। यो काममा चाहिँ सरासर सरकारको पनि संरक्षण छ, के अरे वैदेशिक रोजगार विभागको पनि संरक्षण छ। वैदेशिक रोजगार विभागमा बसेका ती महानिर्देशक जुन कुर्सीमा बसेका छन् ती महानिर्देशक नाम मात्र महानिर्देशक हुन्, ती सबैजना सबै अर्थबाट चाहिँ मेनपावर र कन्सल्टेन्सीका दलाल र ती गुन्डाका नाइके भन्दा पनि फरक पर्दैन। आज नेपाल श्रम तथा रोजगार मन्त्रालयमा बसेका ती मन्त्री पनि त्यसैका पैसा खाएर त्यसैको बिटोमा चाहिँ मन्त्री बनिरहेका छन्। तिमी मन्त्री बन, हामी 5 करोड दिन्छौँ, 6 करोड दिन्छौँ भनेर यिनै मेनपावर व्यवसायलाई पैसा दिन्छन् अनि उनी आफै मन्त्री बन्छन्। त्यसरी मन्त्री बनेका मन्त्रीले चाहिँ कसरी मेनपावरबाट भइरहेका बेइज्जतीको विरुद्ध आवाज उठाउलान्। तसर्थ एउटा पात्र चाहिँ छ जसले चाहिँ सरकारलाई स्पष्ट च्यालेन्ज दिन सक्छ। त्यो पात्र भनेको पछिल्लो समयमा बालेन देखिएका छन्। जुन तरिकाले नेपाल सरकारको मात्र होइन विदेशी संस्थाले पनि, विदेशी राष्ट्रले पनि गरेका नेपालको सार्वभौमिकतामा गरेका प्रहारलाई उनले स्पष्ट रूपमा च्यालेन्ज दिइरहेका छन्। म आग्रह गर्न चाहन्छु यहीँबाट मेयर बालेन शाह र सिङ्गो काठमाडौँ महानगरपालिकाको टिमलाई कि तपाईँहरूको डोजर अब कन्सल्टेन्सी र महानगर कन्सल्टेन्सी र मेनपावरतर्फ तेर्सिनुपर्छ। त्यो डोजरहरू मेनपावर र कन्सल्टेन्सीका भवनमा लाग्नुपर्छ, अफिसमा लाग्नुपर्छ। अन्यथा ती मेनपावर तपाईँको जुन उद्देश्यको साथमा दर्ता भएका ती कन्सल्टेन्सी र मेनपावर छन् तिनीहरूले आज खुल्याम मान्छे लुटिरहेका छन्, ठगिरहेका छन्। उहाँ यहाँ मात्र जानको लागि पनि ठगेका छन् र गइसके पश्चात पनि जे कामको लागि भनेर पठाएका छन् ती मान्छेहरू त्यहाँ काम नपाएर विभिन्न तरिकाबाट प्रताडित भएर बसेका छन्। यसतर्फ हाम्रा मेयर बालेन शाह, काठमाडौँ महानगरपालिका मेयर बालेन शाहलाई सचेत, जागरुक र तुरुन्तभन्दा तुरुन्त सम्बोधन गरेर आदेश दिइहाल्नु पर्यो डोजरलाई। जहाँ डोजर त्यो मेनपावर जसले जनताहरूलाई ठगेको छ, जसले एउटा उद्देश्य भनेर अर्को उद्देश्यको काम गरिरहेको छ, आम जनताको पैसा लुटिरहेको छ, 10,000 भनेर 3 लाखसम्म लिएको छ, तुरुन्त जा डोजर तैँले त्यो भवन र त्यो संस्थालाई, त्यो अफिसलाई खोलिहाल, हानिहाल, ठोकिहाल भनेर आदेश दिनुको लागि म चाहिँ आग्रह गर्न चाहन्छु यहीँबाट।